गाइज अब चाहिँ हामी हिँड्न लाग्यो होइन, टक्क यता रेस्टु सामान गइरहेछ होइन, गाइडसित रहेछ क्या कुहिरोहरू होइन। टक्क अब हामी चाहिँ तेल सेल पनि हाल्यौँ, यसै पनि टक्क ल दामी पारामा है। अब माथितिर टक्क हिउँ सिउँ हिमाल भ्यूमा देखाउँछु ल। गाइज हामी चाहिँ हिँड्यौँ है, टक्क छ, दामी पारा छ। अब राइड हुन्छ मिठोवाला। अहिले चाहिँ ब्याग पनि केही छैन, सब होटेलमै राखेर हो। टक्क हुस्सु सुस्सु लाग्छ मिठोवाला है। ल हामी चाहिँ अब माथितिर फोटा सोटा खिच्ने ठाउँ राम्रो ठाउँ आयो भने टक्क है। गाइस झर्ना होइन यस्तो ठुलो छ नि, हुई कहाँ हो कहाँ हो कि माथि माथि बोजी यहाँ टक्क। अब हिँड्यौँ हामी ल, बाई बाई। अब माथितिर भेटौँ। गाइस हामी चाहिँ कहाँ हो कहाँ थाहा छैन, बाटो यस्तो छ, खरामा गाई छ भन्दा पानी
हेर्न पानी गायब भयो।
पानी गायबवाला छ होइन। गाई गाई भयो जान्छ खिमे साह्रो छ, ज्याकेट हुडी बाहिर निस्क्यो भइरहेछ। टी सर्ट पाँचवटा बब लाउनु परेको छ। दिनेश दाइलाई जाडो हुन्न, बाख्राले खान्छ सानो मान्छेको जाडो। तल पाइछ त्यो फ्याँ गर्छ बच्चा कालो बाटोको हालत यही हो। मनाङ डट त्यसैले आउने हो, त्यसै भने होइन नि त मनाङ। पानी गाई पऱ्यो त बरु बट्टा यहाँ आएर हिँड्दै हिँड्दै अलि अगाडि हिँड्दा तर पुरै यस्तो त जता पनि छ क्या, जता पनि के बाटैभरि भिडियो बनायो भने 3 घन्टाको भिडियो बन्छ होला, चार्ज छैन तर। ल अब दामी कहीँ हिउँ सिउँ टक्क फेरि पनि टक्क ठाउँमा देखाइहाल्छु म। हामीले चाहिँ बाइकमा मोबिल सोबिल हाल्यौँ होइन, डट जान्छ मोबिल टक्क पुरै फाँक भएको छ। साउन्ड सुन त एक लट पठाएको दामी साउन्ड हान्छ। नम्बर प्लेट देखिन्न। ल हामी गयौँ अब नास्ता नानी ठाउँमा भेटौँ। हामी चाहिँ कहाँ हो कहाँ अझै पुग्छ माथि पुग्ने अझै 2 घन्टा।
उराउनेबाट त्यहाँ
टुटान्टी पुरै रक छ, टुटान्टीले त मार्छ मा। अझै 2 घन्टा लाग्छ अरे, हामी 1 घन्टामा पुगिदिन्छ। यहाँ चाहिँ स्याउ रहेछ, यस्तो मिठो बास आएछ नि माएको छ, पुरै बास त माएको छ। मिठो पुरै लभली छ ठाउँ त, डट्छ माथि उड्छ, सुन पनि चाँदीभरि छन् त्यहाँ होइन। टक्क मिठो पारा भइरहेछ। हान्योमा होटल जाने भनेको राम्रो ठाउँ आएर देखाम देखाम हुन्छ। भलग पनि त्यही 3 घन्टाको पनि पुग्छ होला। ल अब चाहिँ कहाँ हुन्छ फेरि देखाउँछु राम्रो ठाउँ। ल गाइस हामी चाहिँ फेरि के बाटो यस्तो आउँछ देखाउनु मन लागिहाल्छ। यो तल पुरै नदी हो गाइस, पुरै साइडको पाराको आयापामा माथि पोखो त मुजी गइगयो बाल हुन्न क्या दामी बाटो त बाबा। ए पाट पूर्जा निकालिदिएको यो त बेकारको रहेछ, अर्को लस्किन्थ्यो बरु। झरना छ त्यहाँ हल्का हातैको पोजिसन मिलाएको छैन, हल्का हल्ला होला, don't mind. ल अब चाहिँ राम्रो ठाउँ फेरि देखाउँछु म एकछिन पछाडि। फेरि अपरोड यस्तो भयो पुरै ढुङ्गाको, खोलो आए पनि केही हुन्न यो भन्दा पुरै। ल है हामी चाहिँ कसरी उड्यायो। यहाँ पिङ छ, पुल पुरै राम्रो, पुरै नदी, टक्क नदी छ। उता माथि चाहिँ हिमाल हो, त्यो बादलले पुरै ढाक्यो कि हिमालयमा, साइको भयो। तर केही छैन टक्क।
पल्लापट्टि हेर्दै नि
हिउँ उता रहेछ तर बादलले ढाक्यो कि के हो त यहाँ यत्रो बाटो छ।
क्या अर्को साइड हो।
ट्याक्क हेर नि त्यहाँ हिउँदेखि
देखाउनु त हामीलाई
हिउँदेखि पानी
तेल भ्याइयो कि हो यार,
स्वाट्ट हिउँदेखि तल
बाटो काम गरेन कि नै
सेतो हिउँ कालो मान्छे। ल केटा है गाइस, हामी चाहिँ अहिले टक्क पुल छ यहाँ है, मिठोवाला।
बाइक चेन्ज है।
भलक बिग्रिएको छ हल्का कता कता हल्ला होला, माइन्ड नगर्ने होइन। टक्क ओइ मा स्वर्ग चरौ है। आमा त्यहाँ पुरै हिमाल हो कि, तर देखिया छैन कि अहिले देखिन्छ होला। आहा यस्तो जाडो छ नि गाइस, फेरि यहाँ त पुरै लक लक छु। हुडी बाहिरबाट जाकेट टी सर्ट लाउँदा पनि जाडो भइरहेछ गर्मी समयमा। नेपालगञ्ज बस्नेलाई डेडिकेट हो यो है। नेपालगञ्ज बस्नेहरूलाई कस्तो भइरह होला, यहाँ मजा छ हामीलाई। नेपालगञ्जलाई डेडिकेट। अनि अब चाहिँ होटलमै भेट्छु होला कता नास्ता खाने बेला। दामी ठाउँ त छ, देखाउनु पनि के देखाउनु अब, भ्लग पनि धेरै लामो हुन्छ। ल बाई, होटलमा गएँ। ल मुक्तिनाथ मनाङ ए मुस्ताङ।
बनाएको
ल है हामी चाहिँ यता हिमाल देख्न सकिन्छ। हिमालबाट यस्तरी खोला आएको छ कि यो मङस्याङ रिभर कि के भन्ने कि। टक्क हिमाल दामी छ। जीवनहरू चाहिँ छैनन्। अब हामी चाहिँ हिँड्ने गेम उता छन् लक्ष्मण दादा त उता पुगिगे। ल अब होटलतिरै हुन्छ होला। ल हामी चाहिँ हिँड्ने लाग्यौँ, अब होटलतिर टक्क जान्छौँ, त्यहाँ माथि नास्ता सास्ता खान्छौँ। ल है, welcome to Mustang. ल बाई बाई। हेलो गाइज, हामीले चाहिँ अब नास्ता सास्ता पनि खाइसक्यौँ टक्क। अब रेस्ट टाइम हुँदैछ यहाँ, हुन्छ टक्क होइन। गाउँ माथि मन्दिर जस्तो रहेछ त्यहाँतिर होइन, टक्क यहाँ हेर्नु। अब हामी त्यहाँ जान्छौँ, त्यो हिमालनिर यता कता गुम्बा थियो क्या, त्यो मन्दिर छ नि, त्यहाँ जाने भनेको हिँड्नुपर्छ अरे त्यहाँनिरको मन्दिर जस्तो टाइपकोमा। अनि यता पुरै हिमाल ढल्किएको छ होइन, हुन्छ पुरै त्यहाँ पुग्नु पाए त होइन, दामी छ। ल ल यता हस्पिटल हो क्या होइन। अनि उता माथि पनि जाने हो, जाने त भन्यो, उता गुम्बा जस्तो टाइपको रहेछ मन्दिर, त्यहाँ पनि जाने भन्यो। ल कहाँ जान्छौँ है गाइस, यस्तो छ टक्कै। हल्का लगाउँदै केही भेटाइन म त हाम्रो दिनेश दाइ को ल गाइज, अब हामी कहाँ जान्छौँ त्यतैतिर है।
काले
गाइज हामी चाहिँ जाँदैछौँ होइन, एकदम छ उकालो हान्ने हान्नु पऱ्यो, त्यही पनि पैसा हुन्छ हान्ने हो। अब यहाँदेखि पुरै हामी जान्छ हो त्यो डाँडाको माथि हो है। ल हामी चाहिँ हिँड्दा छौँ। हिमाल दामी अग्लो माथि चाहिँ हिउँ थियो गइरहेको थियो। पुरै हिमाल चाहिँ यस्तो छ, पुरै टल्किन्छ कि हेर्न होइन। यो चाहिँ मनाङ भयो, मनाङ यो हो, खानसार यो हो, खानसार होइन। अनि उता हिमाल देख्न सकिन्छ, त्यहाँ छ। अनि त्यहाँ जानुपर्ने हो होइन। टक्क ठिक छ, दामी छ होइन। यताबाट गएको बाटो पनि। अब हामी चाहिँ खानसार जान्छौँ कि जाँदैनौँ थाहा छैन, तर माथि जाऊँ। अनि आज चाहिँ तल फर्किने हो बेनी बजार। अनि पछाडि राम्रो ती सामान पनि ती छ। अब आज आइपुग्यौँ भने चाहिँ फर्किने हो, त्यही भएर ढिलो छ, खानसार जान पनि सक्छौँ। ल माथि गएर भेट्छु है। गइरहेछ गाइज। हामी चाहिँ मनाङ हिँड्दै माथि त्यो हिमालमा छ।
हिँड्न माथि हिँड्न।
हिँड त्यो मुन देखेँ म चाहिँ निलो पानी भयो के भयो त, पानी निलो त।
यो पानी हेर न निलो, त्यहाँ बाटो पनि रहेछ।
ल हेर त्यति पानी हेर्न त्यहाँ जाने त मेरो लारो त ब्याग ल्याउनु जानुपर्ने अघि देख्न सक्छ। त्यो हिमाल चढ्ने हामी चाहिँ। ल
बल्ल बल्ल पुग्यो त्यहाँ।
ल चुरोट खानु पाइन्छ। ल भुवन दाइ ऊ त्यहाँ पुगेका छन्। हामी अब यो डाँडा कटेर त्यो डाँडामा पुग्ने हो। ल गाइज बाई बाई। ल माथि हल्का गएर देखाउँछु गाइज। हामी चाहिँ यहाँ पुरै त्यो चाहिँ भिड चाहिँ म
होइन लाग्ने त्यो खाने
हट टक्क यता पनि पुरै हिमाल छ। हिँड्दा हिँड्दा खुट्टा पनि लकलक गयो, फर्किने हो, हिँड्न सकिन्न अब।
भइरहेको यहाँ
टक्क त्यहाँ भेटाएको यहाँ कति कति हिँड्ने होइन, हेर्दा मात्रै थोरै देखिया। यहाँदेखि रहेछ त बाटो, तिलिचो दाहिने देखियो होला। कोही छैन नि त अड्डा त, जान्न नचाल तिलिचो।
ए ल्याङ्ग्री हो र म त
मैले होइन हेलमेट राखेँ, हेलमेट त मेरो खिमेले पकारेको छ।
अहिले ले यहाँ हेलमेट पनि तेरो मेरो भन्ने हुन्न क्या अहिले समात्ने।
अनि त्यति ल्याउनु सक्दैन जस्तो बिर्स्यो होला म चाहिँ। म
ए पत्लो पऱ्यो त म
स्वर्ग हावा त वाइल्ड भएको छ।
ल भन अझै परेको छ बिउ ठाउँ त।
रौजा अड्डा जारो छ। ल अब एकछिन फोटोसोटो खिच्छौँ। मऱ्यो यो वन मान्छेमा छिक्ने। ल अब चाहिँ अब फेरि अर्को उताको डाँडामा जाने हो। पल्लापट्टि एउटा पुरानो ढुङ्गा खोलेको गाउँ छ अरे, गएको ताल थियो गाउँ छ अरे, त्यहाँ जाने हो होइन। ल अब एकछिनमा जान्छौँ, फोटोसोटो खिच्छौँ ल है, उहीँ भेटौँ न। टक्क हिमाल छ त्यहाँ, उही यहाँ भयो। यहाँ पनि कस्तो दामी हिमाल थियो, पुरै उस्तो लाग्यो, यति थियो कि हिमालमा। तर हिउँ पनि यति माथि छ, पछि गएपछि गयो नत्र नगयो।
जादु
ल बाट ढुङ्गो अड्डा खस्दैन अड्डा
त्यो पानीमा हेर्नु त्यो ढुङ्गो कसरी अड्क्या हो।
कहाँ, त्यही त कि यहीँ हेर्दैन ठुलो ढुङ्गो।
यहाँ तिमीले अलिकति यत्रो रुममा त्यहाँ
यहाँदेखि पनि कोही झर्दा आउने जाने केटा यति। ल ल है त हामी चाहिँ ओह्रालो लागिसक्यौँ। अब को गाउँमा अब त्यहाँ ऐतिहासिक गाउँमा जान्छौँ हामी। टक्क हिमाल पनि छुट्यो, कुहिरो लाग्यो क्या, तर पिस छ ठाउँ होइन। ल अब बाइक छिम गएर भेटौँ। ल गाइज हामी चाहिँ जान लाग्यौँ है, बाई बाई सबै, बाई बाई। यो मुस्ताङ ए मनाङ, बाई बाई। अब हिँडेको यहाँदेखि हामी तल होटेलमा गएर बस्छौँ तल, टक्क दामी है। ल देखा छु हामी चाहिँ अब नास्ता खाँदैछौँ यहाँ होइन। टक्क हिमाल छ पछाडि ट्याक्क होइन। नास्ता खाने अनि 2-3 घन्टा लाग्छ होला होटल जाने होइन। ल त्यहाँ गएर अब नास्ता खाँदा देखाइदिन्छु कस्तो छ नास्ता है। ल गाइज अब चाहिँ हामी चाहिँ हिँड्न लागिसक्यौँ, नास्ता पनि खाइसक्यौँ, तर टक्क बाइक साइक छ होइन। अब होटेलमा गएर हुन्छ होला, अब पानी सानी परिरहेको छ, अब होटेलमा गएर भेटौँ। अहिले त त्यही बाटो अघि आएको देखाएको बाटो है। गाइज हामी चाहिँ होटलमा आइसक्यौँ
दाइहरू होटलमा आइसक्यो मन।
है। दाईहरू यो रन्डीको हाले चोर चुप।
महिना ठुलाले फेरि।
ल ठिक छ, ल अब खानासाना खाइहाल्यो टक्क।